तत्कालीन जनयुद्धमा सक्रिय सहभागिता जनाउँदै 2062 सालको चुनमाग बैठक मार्फत तत्कालीन प्रचण्ड नेतृत्वको नेकपा माओवादीले जनयुद्धलाई चाहिँ परित्याग गर्दै, जनयुद्धलाई चाहिँ स्थगन गर्दै, जनयुद्धलाई चाहिँ छैन कुनै सरकारसित सम्बन्धित छैन, कुनै कुर्सीसित सम्बन्धित छैन।
हजुर हजुर
ती माग सामान्य आम जो भुइँ मान्छेका जीवन छ, ती जीवनका उनीहरूको जीवनलाई बचाउने, उनीहरूको जीवन सहज तुल्याउने माग मात्रै चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। हामी यी माग लिएर चाहिँ सडकमा आएका छौँ अहिले र हामी निरन्तर रूपमा चाहिँ चरणबद्ध रूपमा चाहिँ आमै हुन्छन् जो दुई छाक भात खानुको लागि चाहिँ गिट्टी गोट्टे आमैको जीवनमा परिवर्तन आयो त, कालीकोटको एउटा उकालोमा चाहिँ भारी बोकेर चाहिँ जीवन गुजार्ने त्यो भरियाको जीवनमा परिवर्तन आयो त, एउटा किसानको जीवनमा परिवर्तन आयो त।
आयो।
हो, त्यो जीवन परिवर्तनको लागि मात्रै हाम्रो माग छ।
अब सिङ्गो देश नै असफलतातिर जाने हो कि भन्ने सङ्कट आइरहँदा यी मागहरूले यो बेला उठाइरहँदा यो कतिको सान्दर्भिक होला?
विघटन यस्तो हो, असफलता हो, जनतालाई चाहिँ चेतना दिइरहेका यतिखेरै हो। हामी खास गरेर भन्ने हो भने एका जीवनसित सम्बन्धित समस्यालाई समाधान गर्नुहोस् भन्ने माग हो हाम्रो अहिले। कुनै समाजवादको, कुनै साम्यवादको, कुनै अर्को गणतन्त्रको, कुनै जनवादी गणतन्त्रको, त्यो राज्य व्यवस्थासित सम्बन्धित हामीले कुनै माग राखेका छैन।
यो राजतन्त्र फाल्ने सवालमा त्यो क्रममा के धेरै मान्छेहरू अन्यायमा पर्नु भएको के, जस्तै एक नम्बर द्वन्द्व पीडित हुनुहुन्छ, द्वन्द्वमा पीडित भएका साथीहरू जो राज्य पक्षबाट नै हुनुहुन्छ, जो विद्रोही पक्षबाट नै हुनुहुन्छ, उहाँ साथीहरूको जीवनयापनलाई पनि सहज, उहाँहरूको जीवनयापन यति कष्टकर छ कि त्यो कुरै नगरौँ, त्यसलाई पनि सहजीकरण गर्नु पर्यो। एक दुई नम्बर कुरा, यहाँ आज हुनुहुन्न, आज उहाँहरू धेरै जसो डायलिसिस भएको कारणले मृगौला पीडितहरू जो हप्तामा 3 पल्ट डायलिसिस गर्नुहुन्छ र यहाँ 4 दिन आएर धरना बस्नुहुन्छ कि किन भनेपछि।
दर्शकहरू स्वागत छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ र यो भनेको एउटा हट स्पट जस्तै हो। असन्तुष्टिदेखि लिएर हरेक किसिमका माग अथवा भनौँ न विभिन्न कुराहरू लिएर नै यहाँबाट आवाज बुलन्द गर्नको लागि सडक प्रदर्शन भइरहेका हुन्छन् र यसै बिचमा आज नेपाल कम्युनिस्ट पार्टी जनवादीको टोली पनि यो माइतीघर मण्डलामा उपस्थित भएको छ। खास यहाँ मागहरू उहाँहरूले यो ब्यानरमा राख्नु भएको छ र यो समग्र उहाँहरूको मागको विषयदेखि लिएर अन्य समग्र कुराहरू जान्नको लागि यतिखेर मसँग नेकपा जनवादीका महासचिव डिएस महता मसँग जोडिनु भएको छ र प्रवक्ता पनि पछाडि हुनुहुन्छ विज्ञान शर्माजी, उहाँलाई र हामी सबै एकैचोटि स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई।
धन्यवाद।
हजुर, सुरुमा चाहिँ म डिएस सरबाट जान्न चाहेँ, खास तपाईँहरूको यो माग के माग हो, तपाईँहरूको अलिकति पार्टीको पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस्।
खास गरेर पार्टीको पृष्ठभूमिको सन्दर्भतिर म पहिलो पटक जान्छु।
Light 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 आएन।
तत्कालीन जनयुद्धमा सक्रिय सहभागिता जनाउँदै 2062 सालको चुनमाग बैठक मार्फत तत्कालीन प्रचण्ड नेतृत्वको नेकपा माओवादीले जनयुद्धलाई चाहिँ परित्याग गर्दै, जनयुद्धलाई चाहिँ स्थगन गर्दै, जनयुद्धलाई चाहिँ बन्द गर्दै उहाँले जुन शान्ति प्रक्रियातिर आउने संविधान र शान्तिको कार्यदिशा अँगाल्नुभयो, त्यसको विरुद्धमा चाहिँ हामीले जनयुद्धको निरन्तरताको लागि चाहिँ विद्रोह गरेर 2062 साल फागुन 2 गते दाङको हापुरेबाट यो पार्टीको गठन गरेका हौँ।
हजुर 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 हजुर
किनभने जसरी चाहिँ प्रचण्ड नेतृत्वको माओवादीले तत्कालीन लिडरले जसरी जो उद्देश्यको लागि चाहिँ हतियार उठाएको थियो त्यो उद्देश्य पुरा नभइकनै जुन चाहिँ अकस्मात अस्वाभाविक ढङ्गले जुन चाहिँ त्यतिकै चाहिँ शान्ति प्रक्रियातिर जाने बाटो अपनाउनु भयो, संसदीय व्यवस्था स्वीकार, यही संसदीय व्यवस्थाको विरुद्ध लडेको पार्टीले यही संसदीय व्यवस्था स्वीकार गर्दै आउनुभयो, त्यो अस्वाभाविक लागेर हामीले यो जनयुद्धको उद्देश्य पुरा नहुन्जेलसम्म हामी हतियार चाहिँ बिसाउनु हुँदैन भन्ने कार्यदिशासहित जनयुद्धको निरन्तरताका लागि दाङबाट चाहिँ यो पार्टीको गठन गरेको हामीले।
संसदीय व्यवस्था स्वीकार गरेर आउनुभयो।
र 2062देखि 2059 सालसम्म आउँदै गर्दाखेरि हामीले आफ्नै नेतृत्वमा, हाम्रै नेतृत्वमा एउटा जनयुद्धको निरन्तरता र आधारशिलाका पुनर्निर्माणको कार्यदिशा अपनाउँदै हामीले 59 सालसम्म 7 वर्षको पिरियडमा चाहिँ हामीले सशस्त्र सङ्घर्षद्वारा चाहिँ यो राज्य सत्तालाई र जनयुद्धबाट पलायनवादीहरूलाई चाहिँ हामीले खबरदारी गर्दै राख्यौँ।
हजुर हजुर
तर अन्ततः त्यसको पछि चाहिँ के भयो भन्नुहुन्छ भने 2059 सालसम्म आइपुग्दै गर्दाखेरि चाहिँ देशीय र अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अलगै फरक ढङ्गले अवस्था अगाडि बढिसकेपछि हामीले यसलाई फेरि फरक ढङ्गले चाहिँ हामीले पनि सोच्नुपर्छ भन्ने सोचिसकेपछि 2059 सालदेखि अहिलेसम्म हामी शान्ति प्रक्रियामै छौँ, शान्ति वार्तामै छौँ र हामीले कार्यदिशा नयाँ ढङ्गको चाहिँ कार्यदिशा अगाडि बढाउने खोजेका छौँ। हामीले क्रान्तिकारी जनसङ्घर्ष बनाएको छौँ, त्यसको माध्यमबाट चाहिँ जनताको जीवनलाई चाहिँ परिवर्तन गर्ने, खास गरेर अहिले मागको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, हामीले सरकारलाई 52 बुदे मागहरू पेस गरेका छौँ। हामीले ती मागहरू कुनै व्यवस्थासित सम्बन्धित छैन, कुनै सरकारसित सम्बन्धित छैन, कुनै कुर्सीसित सम्बन्धित छैन। ती माग सामान्य आम जो भुइँ मान्छेका जीवन।
छ, ती जीवनका उनीहरूको जीवनलाई बचाउने, उनीहरूको जीवन सहज तुल्याउने माग मात्रै चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। हामी यी माग लिएर चाहिँ सडकमा आएका छौँ अहिले र हामी निरन्तर रूपमा चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलनको चरणमा चाहिँ छौँ हामी अहिले। हजुर,
तपाईँहरूको सिद्धान्त के जनवादी गणतन्त्र चाहियो भन्ने हो अथवा के हो, कहाँसम्म पुग्ने लक्ष्य हो?
होइन, साँच्चीकै भन्ने हो भने त हामीले समाजवाद नै भन्छौँ। कम्युनिस्टको हरेक कम्युनिस्टले समाजवाद नै साम्यवादसम्म पुग्ने आदर्श भन्छ, एउटा आदर्शवादी व्यवस्था भन्छ, त्यो ठिक छ, हामी समाजवादमै पुगौँला। तर अहिलेको लागि चाहिँ हामीले के भन्छौँ भने जनताका जीवनसित जोडिएका, अहिले पनि हामीले के भनिरहेका छौँ भने हरेक न्युजहरूमा हरेक दिन नबिराइकनै तपाईँ हामीले के देख्न पाउँछौँ भने पैसा नभएको कारणले गर्दाखेरि चाहिँ उपचार गरेको पैसा तिर्न नसकेर हस्पिटलको छतबाट हाम फालेर चाहिँ मर्नुपर्ने बाध्यात्मक अवस्था छ अहिले पनि। र उपचारको त के कुराकानी गर्नुहुन्छ तपाईँ, हस्पिटलको गेटै नचियाउनु पाउँदै मान्छेहरू मर्ने अवस्था छ यहाँनिर। अहिले यहीँतिर तपाईँ देख्नुहुन्छ मृगौला पीडित यहीँ हुनुहुन्छ, क्यान्सर पीडित यहीँ हुनुहुन्छ, सबै देशका आम जो समस्या छ ती समस्यालाई सम्बोधन गर्ने गरी हामीले मागहरू प्रस्तुत गरेका छौँ र ती मागहरूलाई चाहिँ सम्बोधन गरोस् सरकारले भन्ने हामीले चाहेको यो खास गरेर।
हजुर, जस्तो अब हिजो जनयुद्ध कमरेड प्रचण्डले संसदवादी दलहरूसँग एकता गर्दै गर्दा होइन चुनावमा आएर यत्रो परिवर्तन भइसक्यो। अब तपाईँहरू चाहिँ अझै त्यही पुरानै लाइनमा हुनुहुन्छ। अब पनि सम्भव छ हतियार उठाएर, हुन त शान्ति प्रक्रियामा आइसक्यो, तपाईँहरू आइसक्नु भएको छ, तैपनि समाजवाद साम्यवाद भन्ने अब विश्वबाटै करिब करिब हटिसकेपछि अझै पनि त्यही माग राखेर आन्दोलन गर्नुको कुनै तुक हुन्छ र?
पुरानो लाइन होइन, एकदमै हजुर। हामीले समाजवादको माग राखेकै होइन। हामीले समाजवाद त एउटा आदर्श व्यवस्था हो क्या, त्यसलाई हामीले आदर्श व्यवस्थाको रूपमा बुझ्छौँ।
हजुर, हो,
अहिले हामीले माग भने चाहिँ हाम्रो जीवनसित भन्नु, म मेरो जीवनसित भन्छु क्या, म जस्तै नागरिक यो देशमा 2 करोडभन्दा बढी छन्। मेरो समस्या जे समस्या छ त्यही समस्या 2 करोडभन्दा बढी नागरिकको समस्या छ। ती नागरिकका जीवनसित सम्बन्धित समस्यालाई समाधान गर्नुहोस् भन्ने माग हो हाम्रो अहिले। कुनै समाजवादको, कुनै साम्यवादको, कुनै अर्को गणतन्त्रको, कुनै जनवादी गणतन्त्रको, त्यो राज्य व्यवस्थासित सम्बन्धित हामीले कुनै माग राखेका छैनौँ। हामीले मात्रै अहिलेसम्म हामीले के देख्यौँ भने 7 सालदेखि अहिलेसम्मका जति पनि परिवर्तनहरू भए जनताले कमसेकम पनि आफ्नो जीवनमा परिवर्तन होला, आफ्नो समाजमा परिवर्तन होला, देश विकास होला, मुलुकको रक्षा होला भनेर जसरी चाहिँ हरेक क्रान्तिमा चाहिँ एकपछि अर्को गर्दै बलिदानी गर्दै जसरी चाहिँ ती आन्दोलनमा चाहिँ आहुति दिँदै चाहिँ जसरी जनताको सहभागिता भएको थियो, त्यो जनताको अपेक्षा अनुसार काम गर्न पाएन नेताहरूले, काम गर्न रुचाएन नेताहरूले। जस्तो अहिलेको सन्दर्भमा पनि हामीले भन्छौँ 2/3 निकटको सरकार भन्ने भएको छ। नेपाली जनताको आम उत्पीडित वर्गको जो गरिब भन्छौँ हामीले, जो एउटा भरिया भन्छौँ, जो खोलाको किनारमा चाहिँ गिट्टी कोट्ने आमै हुन्छन्, जो दुई छाक भात खानुको लागि चाहिँ गिट्टी कोट्ने आमैको जीवनमा परिवर्तन आयो त?
आयो।
कालीकोटको एउटा उकालोमा चाहिँ भारी बोकेर चाहिँ जीवन गुजार्ने त्यो भरियाको जीवनमा परिवर्तन आयो त? एउटा किसानको जीवनमा परिवर्तन आयो त? हो, त्यो जीवन परिवर्तनको लागि मात्रै हाम्रो माग हो क्या हाम्रो खास गरेर। त्यसो भए हुनाले हामीले के भनिरहेका छौँ सरकारलाई भने तपाईँहरूको सत्ता तपाईँ नै चलाउनुहोस्, तपाईँहरूको उसलाई कसैले हामी ताक्दैनौँ, तपाईँको शासन व्यवस्था तपाईँ नै चलाउनुहोस्, तर आम उत्पीडित वर्गको जो जीवनसित सम्बन्धित मुद्दाहरू छ त्यो बाहेक त्यसलाई चाहिँ सम्बोधन नगरिकन तपाईँले सुख पाउनुहुन्न। अब चाहिँ यो शासन व्यवस्था मात्रै अल्झाएर चाहिँ जनतालाई दुःख दिन पाइन्न भन्ने हाम्रो यो माग हो खास गरेर।
भनेपछि तपाईँहरूको 52 बुदे मागमा चाहिँ खास गरी सबै बुँदा अहिले भन्न असम्भव भए पनि मुख्य बुँदाहरू चाहिँ के के हुनु पर्यो भन्ने हो?
मुख्य मुद्दा के हो भने खास गरेर पैसा नभएकै कारणले गर्दाखेरि, आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ कसैले पनि उपचारबाट वञ्चित भएर चाहिँ ज्यान गुमाउनु नपरोस्, मुख्य कुरा एक। दोस्रो कुरा चाहिँ पैसा नभएकै कारणले गर्दाखेरि आर्थिक अभावकै
होइन, यो भन्नलाई त भनियो, तर कसरी गर्ने भन्ने पनि त भिजन होला नि त।
छ, राज्य शासन स्रोत छ। हामीले के भनिरहेका छौँ भने अहिलेका जति पनि यो लम्पट कार्यकर्ता भन्छन् क्या, उत्पादनभन्दा बाहेक जोडिएका जो सिंहदरबारको गेटमा ढोकेर कमिसन ढोकेर खाएर जो बाँचेका छन् ती कार्यकर्ता हटाउनुपर्छ पहिला, सबभन्दा पहिला त्यो कमिसन खेल बन्द गर्नुपर्छ। भएका उत्पादनमुखी जो उद्योगहरू छ, बन्द भएका उद्योगहरू तिनलाई खोल्नुपर्छ। तिनलाई खोलिसकेपछि नेपाल आत्मनिर्भर पनि बन्छ र अर्को कुरा चाहिँ आयात प्रतिस्थापन गर्न सक्छौँ हामीले। तेस्रो कुरा चाहिँ जो अर्बौँ रुपियाँको पैसा खर्च हुन्छ, जो 5 वर्षमा चाहिँ 21 खर्ब कि अर्ब भन्ने खर्च गर्ने भन्ने बात जनप्रतिनिधिहरूले, हामीले के भन्छौँ भने जनताबाट जननिर्वाचित अथवा चाहिँ मनोनीत जनप्रतिनिधिले कुनै पनि राज्यको सेवा सुविधा लिन पाउँदैन। उनले समाजसेवा राजनीति भनेको राजनीति गरेर समाजसेवा भन्ने भइसकेपछि त्यहाँबाट लाखौँ रुपियाँ तलब भत्ता त्यो बन्द गर्नुपर्छ। त्यो बन्द गर्ने बित्तिकै त तमाम अर्बौँ रुपियाँ बच्छ त नेपालको। तर तिनलाई पनि फेरि के गर्नु पर्यो भने आफ्नो जीवन जीविका चलाउने सम्बन्धका कोही उपाय त केही फेरिदिनुपर्छ। त्यसको लागि हामी के भन्छौँ भने सांसदलाई पनि उत्पादनसित जोड्नुहोस्, एउटा मन्त्रीको पनि एउटा कम्पनी खोल्नुहोस्, त्यो उत्पादन गरेर चाहिँ ऋण दिनुहोस्, उत्पादन गराउँछ, आफू पालिन्छ, अरू उसका बिहेलाई पनि पाल्छ, कार्यकर्तालाई पनि पाल्छ, राज्यको शासन स्रोत जाँदैन। त्यसो भए हुनाले उत्पादन हरेक नेता कार्यकर्तालाई चाहिँ उत्पादनसित जोड्ने त्यो सरकारले त्यो बैङ्क तयार हुन्छ, राज्य ग्यारेन्टी भयो भने यहाँको थुप्रै पैसा छ नेपालमा, त्यो हुन्छ। र त्यसपछि चाहिँ जो नेपालको जो गरिब दुखी जो विदेशमा त्यो त्यत्रो 54 डिग्रीको चाहिँ काम गरेर जो चाहिँ रेमिटेन्स मार्फत जो कर बुझाइरहेको छ त्यो करलाई चाहिँ जनताको सेवामा लगाउने, त्यसपछि शिक्षा निःशुल्क हुन्छ, त्यसपछि स्वास्थ्य निःशुल्क हुन्छ, त्यसपछि रोजगारको ग्यारेन्टी हुन्छ, कम्पनी उद्योग कल कारखाना खोल्न सकिन्छ। त्यसो भए हुनाले यसो यसो गर्नुहोस्, हामीले विकल्प पनि दिन्छौँ। यदि सरकार चाहन्छ र यो कुरामा खोइ यसको विकल्प के हुन्छ त, कसरी स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ, कसरी चाहिँ शिक्षा निःशुल्क हुन्छ भन्ने उहाँले क्वेसन उठाउनु भयो भने हामी त्यसको जवाब दिन तयार छौँ, त्यसको विकल्प पनि तयार छौँ। तर अहिले के भनिरहेका छौँ भने विनोद चौधरीको छोरालाई चाहिँ फ्रीमा पढाउनुपर्छ भनेर भनेको छैनौँ हामीले, उपेन्द्र महतोको छोरालाई फ्रीमा पढाउनुपर्छ भनेको छैनौँ हामीले। त्यो हो कुरा खास
तर अहिलेको विकसित राजनीतिक घटनाक्रम त बुझिरहनु भएको छ, यो बेला यो मागले केही अर्थ राख्ला?
अर्थ राख्नुपर्छ भन्ने हो हामीले खास गरेर, किनभने नेपाली जनतालाई सांसद विघटन यस्तो हो, असफलता हो
अब सिङ्गो देश नै असफलतातिर जाने हो कि भन्ने सङ्कट आइरहँदा यी मागहरूले यो बेला उठाइरहँदा यो कतिको सान्दर्भिक होला?
जनतालाई चाहिँ चेतना दिइरहेका यतिखेरै हो। हामी खास गरेर भन्ने हो भने 2.5 करोड जनतालाई यो सांसद विघटन हुनु र नहुनुमा कुनै फरकै छैन क्या, केही फरक छैन। त्यसले चुनाव हुनु र नहुनुमा एउटै मात्रै फरक छ, त्यो देशको पैसा खर्च हुन्छ त्यति मात्रै हो फरक, अरू केही पनि होइन। नयाँ सांसद आए पनि केही हुनेवाला छैन, यही सांसदले पनि केही गर्नेवाला छैन। यसैमा चाहिँ प्रचण्डी प्रधानमन्त्री हुने भन्ने कुनै टाइपलाई गर्नेवाला छैन।
भोलि तपाईँहरू पनि निर्वाचित हुनुभयो भने केही नगर्ने त होला फेरि। अहिले हिजो त यस्तै भन्थे नि त सबैले।
हामी निर्वाचित हुन्छौँ, हामीले निर्वाचन हुन्छौँ भनेकै छैनौँ। हामीलाई भोट दिनुहोस्, हामी निर्वाचन भएर हामी नेता हुन्छौँ, त्यसपछि तपाईँहरूको जीवनमा परिवर्तन गर्छौँ भनेकै छैनौँ त हामीले त।
पार्टी भने त अनि सत्तामा जानकै लागि त खोलिने हो नि, होइन र?
पार्टी भने सत्तामा जानुको लागि जनताको समस्या समाधान हामी रोडबाटै चाहिँ आदि समस्या समाधान गर्ने हाम्रो लक्ष्य हो। खास गरेर हामीले रोडबाटै गर्छौँ भनेको छौँ त, हामीले सत्ता दिउँ भनेको छौँ त, भनेको छैनौँ हामीले। हामीले के भनेको छौँ भने तपाईँ सत्ता सञ्चालन गर्नुहोस्, तर
होइन होइन, आलोचना गर्दै जाँदा उसले नेतृत्वमा बसेर गर्न सक्दैन भने म गएर गर्छु भन्ने आँट हुनुपर्छ नि, नत्र त किन यो सडकमा कराउनुको अर्थ नि भोलि सत्ता प्राप्तिको लागि त हो नि।
त्यो यस्तो एकदमै एकदमै त्यो तपाईँले भने पनि ठिक हो। यदि अहिलेको राजनीतिक दलले, अहिलेको नेतृत्वले, अहिलेको सत्ताधारी सञ्चालकहरूले उनीहरूले चाहिँ हामी सक्दैनौँ, ल आउनुहोस् न तपाईँ सक्नुहोस् भन्ने हो भने हामी आइडिया दिन्छौँ, हामी सक्छौँ पनि, किन सकिन्न त? युवाले नसके कसले सक्छ त?
हजुर,
एउटा आम जो बहुसङ्ख्यक जनताको चाहिँ भावना लिएर गएको हुन्छ त्यसले नसके कसले सक्छ त? होइन, हामीले सक्छौँ। अहिले मागको लागि पनि हामीले के भनिरहेका छौँ भने यो 52 बुँदे माग होइन,
सकभर उनीहरूबाटै होस् भन्ने पुरा होस् भन्ने तपाईँहरूको।
एकदमै सडकबाटै यी माग पुरा गर्नुपर्छ। यदि त्यो जनताको सरकार हो, यदि जनताबाट निर्वाचित हो, यदि जनताको भावना अनुरूप चाहिँ त्यो सरकार चलिरहेको छ भने अहिले हामीले के भनिरहेका छौँ भने यो 52 बुदे माग चाहिँ 52 बुदे माग होइन, 3 करोड नेपाली जनताको जीवन हो क्या यो। यो जीवनलाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने नेताहरूले? मुख्य कुराकानी हो, हामीले फोकस गरेका विषय पनि यहाँनिर हो क्या।
र अब अन्त्यमा आउँदै गर्दा जसरी तपाईँहरू हिजो जनयुद्धमा लाग्नुभयो होइन, अहिलेको प्रचण्डको स्थिति हैसियत बुझ्दाखेरि के लाग्छ तपाईँहरू? प्रचण्डको स्थिति ठिकै हो जस्तो लाग्छ कि प्रचण्ड अब भन्नाले तपाईँहरूलाई धोका दिनुभयो अथवा त्यसले गर्दा यस्तो स्थिति आयो भन्ने लाग्छ कि के लाग्छ तपाईँहरूको? नेता त हो नि प्रचण्ड, कतिको माया दया छ अथवा के लाग्छ?
अब यस्तो
प्रचण्डलाई बुझ्ने नजर कस्तो छ तपाईँहरूको?
यो सन्दर्भमा प्रचण्डलाई मात्रै बुझ्ने सन्दर्भ होइन कि प्रचण्डलाई बुझ्ने कुरा, देउवालाई बुझ्ने कुरा, केपी ओलीलाई बुझ्ने कुरा, मानव जो शीर्ष नेतृत्व ए लेभलको क श्रेणीको जो नेतृत्व छ, मतलब चाहिँ फर्स्ट पुस्ताको नेतृत्व भन्छलाई त्यो नेतृत्वलाई पनि हामी सम्मानै गर्छौँ, किनभने व्यवस्था बदल्ने सन्दर्भमा एउटा योगदान छ उहाँहरूको पनि, त्यसलाई हामी कम आँक्दैनौँ त्यो सन्दर्भमा।
यहाँ नबसौँ न, लाइटै आयो।
तर अवस्था बदल्ने सन्दर्भमा उहाँहरू फेल हुनुभयो क्या, त्यो चाहिँ थाहा पाउनु भएन क्या उहाँहरूले।
हजुर,
व्यवस्था बदल्ने सन्दर्भमा उहाँहरू माहिर हुनुभयो, जनताको अवस्था बदल्ने सन्दर्भमा उहाँहरू प्रचण्ड आफै चाहिँ दुईचोटि प्रधानमन्त्री हुनुभएको छ त। आफू प्रधानमन्त्री भएको बेला देशमा चाहिँ क्रान्तिकारी भूमिका लाग्नुभयो भन्ने क्याबिनेटबाट निर्णय गरिदिए भए कसले रोक्थ्यो त? रोक्थ्यो त कसैले रोक्दैन थियो नि त। अहिले पनि ल पुनर्स्थापना पञ्चायतकालमा बन्द भएका सारा उद्योगहरू चाहिँ खोल्ने निर्णय गर्यो क्याबिनेटले, किन गर्न सकेन त्यो? कसले रोक्यो त त्यो? त्यसो भए हुनाले हामीले के भन्छौँ भने
सपना मात्रै बाँडे केही पनि भएन विपनामा चाहिँ होइन।
अवस्था परिवर्तन गर्ने सन्दर्भमा चाहिँ देखिएन, खास गरेर व्यवस्थातिर मात्र केन्द्रित भयो उनीहरूलाई आफू व्यवस्थाको मालिकको रूपमा चाहिँ नयाँ मालिकको रूपमा चाहिँ उदाउने प्रयास मात्रै गरे क्या। त्यसो भए हुनाले त्यसमा हाम्रो दुःखी त्यसमा हो क्या खास गरेर।
हस् डिएस सर, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि। र यसबिचमा नेकपा जनवादीका प्रवक्ता विज्ञान शर्मा पनि हामीसँग जोडिनु भएको छ, तपाईँलाई पनि स्वागत छ सर।
धन्यवाद, नमस्कार।
के छ यो सडकमा आज तपाईँहरू जम्मा हुनुभएको रहेछ, के छ खास यो जम्मा हुनुको अर्थ, कारण, माग के छन्?
अब खास गरिकन भन्न त महासचिव कमरेडले भनिसक्नु भएको छ होइन, तर मुख्य कुरा के हो भन्नुहुन्छ भनेपछि 7 सालदेखि 77 सालसम्म 70 वर्षको 7 दशकको यो पिरियडमा भयो के भन्दा व्यवस्थाको परिवर्तन थुप्रै पटक भयो होइन।
हजुर हजुर।
राणा फाल्यो, पञ्चायत फाल्यो, बहुदल फाल्यो, राजतन्त्र फाल्यो, तर आम जनताको अवस्थामा, अधिकांश जनताको अवस्थामा, लगभग 80-90% जनताको अवस्थामा कुनै परिवर्तन आएन। त्यो चिजलाई परिवर्तन गराउनु पर्छ, त्यसको लागि आन्दोलन गर्नुपर्छ भनेको एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ यही बिचमा के यो राजतन्त्र फाल्ने सवालमा त्यो क्रममा के धेरै मान्छेहरू अन्यायमा पर्नु भएको के, जस्तै एक नम्बर द्वन्द्व पीडित हुनुहुन्छ, द्वन्द्वमा पीडित भएका साथीहरू जो राज्य पक्षबाट नै हुनुहुन्छ, जो विद्रोही पक्षबाट नै हुनुहुन्छ, उहाँ साथीहरूको जीवनयापनलाई पनि सहज, उहाँहरूको जीवनयापन यति कष्टकर छ कि त्यो कुरै नगरौँ, त्यसलाई पनि सहजीकरण गर्नु पर्यो। एक। दुई नम्बर कुरा, यहाँ आज हुनुहुन्न, आज उहाँहरू धेरै जसो डायलिसिस भएको कारणले मृगौला पीडितहरू जो हप्तामा 3 पल्ट डायलिसिस गर्नुहुन्छ र यहाँ 4 दिन आएर धरना बस्नुहुन्छ कि किन भनेपछि ऊ त्यो मृगौला पीडित ऊ त्यो 5000 देउवा सरकारले दिने निर्णय गरे, केपी ओली सरकारले खोस्या भनेर कि।
जनयुद्धका घाइतेहरू हो? ए हजुर,
एक नम्बर कुरा। दुई नम्बर कुरा, तपाईँको दुईपल्ट मृगौला चेन्ज भयो होइन?
भनेपछि काङ्ग्रेस निकट जस्तो छ क्या हो तपाईँहरूको पार्टी?
नै होइन, त्यो पनि होइन, उहाँले दिया भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ यो खास देउवाको पालामा 5000 दिने निर्णय भएको थियो अरे कि।
हजुर।
अनि त्यस पछाडि अर्को कुरा के हो भनेपछि उहाँहरूको अर्को पनि आवाज छ, त्यसलाई हामीले सपोर्ट गरेका छौँ। तपाईँको दुईपल्ट मृगौला परिवर्तन भयो, हाम्रो कहिले हुन्छ त? मृगौला पीडित त यहाँ 6000 हुनुहुन्छ नेपालमा, 6000 जना जनताको चाहिँ कहिले चेन्ज हुन्छ त? प्रधानमन्त्री स्वयं मृगौला पीडित हो, मृगौला रोगी हो, उहाँलाई थाहा छ नि त त्यो पीडा त कस्तो हुन्छ भन्ने। त्यो मृगौला पीडित भन्नाले हामीले के भनेको छौँ भने नेकपा जनवादी भने यस्तो पार्टी हो जसले पीडितहरूलाई संयोजन गरेर अवस्था परिवर्तनको लागि आन्दोलन, व्यवस्था होइन, अहिले चाहिएको छैन हामीलाई, कुनै व्यवस्था परिवर्तन गर्नु छैन, कुनै नयाँ शासन ल्याउनु छैन,
प्रणाली अथवा बादसँग जनताको सरोकार छैन, जीवनयापन उनीहरूको जीवनशैली परिवर्तन हुनुपर्ने भन्ने मात्रै माग हो तपाईँहरूको।
अहिले छैन। त्यो पनि बेला आउँछ एउटा, त्यो पनि एउटा बेला आउँछ, त्यो व्यवस्थाले नधान्ने अवस्था आउँछ। जस्तै कस्तो हुन्छ भनेपछि 6 माना खाने पाहुना आयो भने 5 माने कसौडीले पुग्दैन कि, 6 माने नै ल्याउनुपर्छ। तर अहिले 5 माने कसौडी ठुलो भयो, 3 माना खाने मान्छे छैन कि। कुरा चाहिँ यसरी जानु पर्यो, कुरा यस्तो छ।
भनेपछि अब तपाईँलाई एउटा मात्रै सोध्न चाहेँ अन्त्यमा मैले, जस्तो अब तपाईँहरू वर्षको एकचोटि मात्रै यसरी आक्कल झुक्कल देखिँदा यी मागले मूर्तता पाउला र यो माग कुनै पुरा हुने दिशामा अघि बढ्ला? तपाईँहरूको अलिकति नियमितता केही यस्तो देखिया छैन, कहिलेकाहीँ मात्रै वर्षको एकचोटि यो माग राखेर कुनै यसको सुनवाई हुन्छ भन्ने आशा हुन्छ र कि तपाईँहरू यसलाई निरन्तर दिने केही सोच्नु भएको छ?
तपाईँहरूको अब अहिले म तपाईँहरूलाई आज तपाईँको च्यानल अथवा तपाईँहरूको मिडियाबाट म के भन्न चाहन्छु भनेपछि यो आन्दोलन त्यो दिनसम्म चल्छ, त्यति बेलासम्म चल्छ जति बेलासम्म सरकारले 52 बुँदा मागहरूको लागि सम्बोधन गर्दैन, त्यति बेलासम्म यो आन्दोलन एक दिन नरोकिकन चल्छ।
निरन्तर जारी रहन्छ,
यो आन्दोलनले नयाँ नयाँ चरणमा प्रवेश गर्छ, नयाँ नयाँ अझ उत्कर्षतिर जान्छ।
स्वरूपहरू विस्तार गर्दै रहन्छ।
यो कम हुँदैन, यो बढ्दै जान्छ। यसमा तपाईँहरूको पनि साथ सहयोगको भूमिकाको।
अनि माग पुरा हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ त?
अब यो सरकारले गर्न नचाहेपछि उसैले दुर्गति भोग्नुपर्छ हेर्नुहोस्, किनकि सबै जनतासित जोडिएको कुरा हो। आज 1 भोलि 2 पर्सि 4 8 हुँदै यो बढ्दै जान्छ हेर्नु। त्यसो भएको हुनाले यदि सरकारले आफ्नो राम्रो चाहन्छ भने, आफ्नो सुनिश्चितता सुरक्षितता चाहन्छ भने यो माग पुरा गर्नुको विकल्प छैन, किनकि यही प्रतिबद्धता गरेर आएको सरकार हो कि।
हस्, thank you sir. ल हस् सबैलाई।
हस्, धन्यवाद।